हामी गोली खानुपर्छ भने गोली खान तयार।
म तपाईँको जिल्लामा पनि आउँछु फेरि तपाईँलाई पनि सहयोग गर्छु।
हाम्रो जिल्लामा त तपाईँ आउने नै होइन नि। हाम्रो जिल्लामा त हामीलाई लिएर जाने हो ऋषि धमला। हामी स्वागत गर्छौँ सुनकोसीको गेटबाट ऋषि धमला। अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
त्यहाँ गएर 2 मिनट मात्रै काम गरेर उखु बोकेर 2 मिनट बोकेर चाहिँ त्यो काम भनिदिन्छ तपाईँ।
पीडा होइन, ठिक छ। तपाईँले छ नि काम भनेको उखु बोक्दा पनि एक मिनट बोक्दा पनि काम हो त्यो।
त्यो त चटक हो नि त, चटक।
मजदुरहरू सुन्नु
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे। मलाई धेरैले भने भोट माग्न म जाँदाखेरि ऋषिजी तपाईँ त बालेन शाहको उम्मेदवार बनेर आउनु पर्थ्यो, घन्टीको उम्मेदवार बनेर आउनु पर्थ्यो, तपाईँ जस्तो मान्छे घरमा बसेर चुनाव जित्नुहुन्थ्यो, यहाँ आउनै पर्दैन, तपाईँ घन्टीबाट आएको होइन भनेर पनि सोधे।
तपाईँको मत घन्टीमा गएको हुन सक्छ।
है कतिपय गए। चुनाव जित्नु र हार्नुको मतलब छैन, जनताको लागि काम गर्ने हो, जनताको लागि।
तपाईँ स्पष्ट भनिदिनुहोस् सर, मधेसका जनताले तपाईँलाई बुझ्न किन सकेनन्?
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मतमा त देखिएन नि,
होइन, जनताले मलाई माया गरेका छन्।
मतमा त देखिएन नि।
होइन, मत नै सबभन्दा ठुलो कुरा होइन, मत नै सबभन्दा ठुलो कुरा होइन।
के बोले भाइ?
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
धमला शुक्र शान्ति समृद्धि नौ ग्रह सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतव मङ्गला पिङ्गला धान्यका भ्रामरी भद्रिका सिद्धा उल्का सङ्कटा ओम दिव्यादि रोगनाशनम आयु आरोग्य सुख शान्ति ऋषि धमला सर्वविजय शुभ आशीर्वाद ओम शुभ लक्षणम शान्ति।
Thank you so much Guru. Thank you so much, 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 thank you so much Pujaji.
Thank you so much.
Thank you.
छु। शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो, कति वर्ष रह्यो?
थियो। अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग।
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि, होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
हुन्छ।
आचलजीले चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
यस्तै छ पारा मेरो बाल छैन।
होइन, तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस्, तपाईँ त्यो फिर्ता लिनुहोस्।
यसो हो, तपाईँ यस्ता शब्द नबोल्नु।
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो फर्स्ट अफ अललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे, फेरि हात लाउनुहुन्छ।
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी।
बस्छु है, बस्छु है। तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा।
चित्र अब असफल भयो होइन खड्काजी?
होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल, होइन? अब
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन, यस्तो छ, अब हामीले नियम
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ तपाईँ? चलचित्रै चल्दैन भयो मेरो भरोसामा। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बाल्लोमा पानी।
होइन।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
अनि के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन। काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई।
बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
फागुन 21 गतिको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री? त्यस्ता।
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
तपाईँ जिम गर्नुहुन्छ नि, म नगर्नुहोस् भन्छु तपाईँलाई।
जिम नगर्ने
किन भन्दाखेरि तपाईँले अहिले के गरे, ल म भन्छु, तपाईँले के भने बाइसेप गर्छ, यो भोल्युम बढ्छ हो, फ्रम गर्छ यहाँबाट, ट्राइसेप यहाँ बढ्छ, सोलर बढ्छ, चेस्ट बढ्छ, यो हो। तपाईँको दिमाग त बढ्दैन नि, दिमाग त। सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएपछि तपाईँ कस्तो हुनुहुन्छ इमेजिन गर्नु। त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन। ल
जीवनमा मान्छेको लागि आवश्यक हो।
ल तपाईँ आफै इमेजिन गर्नु, तपाईँ जब चरममा पुगिसकेपछि होल क्या, हाम्रो आमा पनि होला, अहिले आएको हाम्रो संसार पनि होला, चरममा पुगेपछि त्यो जस्तो तपाईँलाई अनुभव लिँदाखेरि तपाईँको यहाँ नङदेखि यहाँ टुप्पीको यहाँसम्म चाहिँ आनन्द रिल्याक्स भएर त्यो जस्तो मसाज त केही पनि छैन हो।
त्यहाँ गएर 2 मिनट मात्रै काम गरेर उखु बोकेर 2 मिनट बोकेर चाहिँ त्यो
होइन, ठिक छ। तपाईँले छ नि काम भनेको उखु बोक्दा पनि 1 मिनट बोक्दा पनि काम हो त्यो।
त्यो त चटक हुन्छ, चटक।
अमेरिका नगएको मान्छे मेरो डकुमेन्ट सब पुगेको थियो, तर मलाई इन्टरभलमा फालियो।
किन जानु भएन? केमा फालियो?
इन्टरभल।
त्यही भएर फालियो। फाल्ने इन्टरभ्यूमा हो।
जेसुकै होस् फालिसकेपछि
ओके ओके,
मतलबै भएन नि।
उहाँहरूको घरमा त काङ्ग्रेसको झन्डा रहेछ सर।
ठिक छ, झन्डा त उहाँहरूको अधिकारको कुरा।
वार्ड अध्यक्षको घर हो यो। अब तपाईँको घर दैलो अभियान नै छ, साँझ तपाईँको केही मिटिङहरू होला होइन? धेरैवटा मिटिङ्सहरू छ। अब सायद हामीले भिडियोलाई पनि एन्ड गर्नुपर्छ होला, हाम्रो भिडियोलाई। तपाईँले साँझ हेर्नु सर, तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाका एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका कोरेको छु रौतहटमा के के गर्ने, रौतहटको विकासको लागि के के गर्नुपर्ने, 1 2 3, जस्तो शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ। मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
युवा पुस्तासम्मले उहाँलाई
देखै 3 नम्बर क्षेत्र के ढाप ढुप के बना देली पर्व छ वही पार्टी से लड़े
हो जाए खुशी खुशी।
चेंज करे के पड़ले क्षेत्र के परिवर्तन, मेडिकल कॉलेज, टेक्निकल कॉलेज आ इनकरा 5 गो फैक्ट्री एरिया में लगावे के, लेकर विदेश जाओ।
होता है होता है।
हैं?
तिम्रो त्यो रूपैले के गर्यो के
पार्टी से खड़ा भेल।
वाह क्या एक्टिंग कर रहा है।
क्या याद करब।
तिम्रो त्यो रूपैले के गर्यो।
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर हुन्छ? मान्छे मारिसक्नुभयो,
मान्छे मरेर
प्रेम त गर्नुभयो, किन विवाह गर्नु भएन?
प्रेम गर्न मुड आयो, फेरि मुड चेन्ज भयो।
प्रेम गरे छोडिदियो।
दुई चारजनाले तपाईँलाई पुगेन।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी पनि भएको कारणले।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
होइन, त्यो
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा।
किन त्यसो भन्नु?
होइन, तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो हो, तपाईँ यस्ता शब्द नबोल्नु।
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो यो प्रश्नलाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे, फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
ऋषिजी।
बस्छु बस्छु। सबै एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम।
ऋषि सर, यहाँको बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
हजुर सुरजजी, म बिहान 4:30 बजी उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु। बिहान एकदम अहिले एकदम पानी
पानी नै हो त यो सबै एनर्जी पानीबाटै हो।
कहाँको पानी कहाँको पानी?
होइन होइन।
ल मार्यौ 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 मलाई मार्यौ।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। डोनाल्ड
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी पनि भएको कारणले।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
होइन, त्यो
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने खोल्नुहोस्।
होइन, तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भनेपछि। संसार यति धेरै एडभान्स भइसक्यो। संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनुहोस्, समाजसँग खुसी हुनुहोस् र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम।
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
अब।
सबभन्दा अनुशासित।